नेपालमा सर्वाधिक फलोवर हुने नेता बने बालेन। जनलहर र भावी प्रधानमन्त्रीको दौडमा सधैँ मौन। कुन नेताको कति फलोवर्स? काठमाडौँ महानगरपालिकाको मेयर पदबाट चटक्क राजीनामा दिएर राष्ट्रिय राजनीतिमा होमिएका बालेन शाह रासोपाका वरिष्ठ नेता हुन्। आज देशकै सबैभन्दा प्रभावशाली राजनैतिक व्यक्तित्वका रूपमा उदाएका छन्। रासोपाका वरिष्ठ नेताका रूपमा स्थापित बालेनलाई आगामी निर्वाचनमा भावी प्रधानमन्त्रीको मुख्य दावेदारका रूपमा हेरिएको छ। अहिले बालेन देश दौडामा छन्, तर उनको प्रचार शैली परम्परागत नेताहरूको भन्दा बिल्कुलै फरक छ। उनी ठूला भाषण, लामा मन्तव्य र खोक्रा नाराबाट टाढा छन्। मौन रूपमा जनतामाझ पुग्ने, हात हल्लाउने, भिडसँग प्रत्यक्ष भेट्ने र कम बोलेरै धेरै सन्देश दिने उनको शैली नै अहिलेको राजनीतिक ब्रान्ड बनेको छ। उनले केही नबोल्दा पनि उनलाई हेर्न र समर्थन जनाउन मात्र हजारौंको भिड लाग्ने गरेको छ। डिजिटल शक्तिको शिखरमा बालेन। फेसबुकमा 35 लाख फलोवर सहित बालेन नेपालकै सबैभन्दा शक्तिशाली डिजिटल व्यक्ति बनेका छन्। कुनै पनि राजनीतिक नेताले यति ठुलो डिजिटल पहुँच बनाएका छैनन्। यो तथ्याङ्कले पुष्टि गर्छ, बालेनको एउटा पोस्टले नै देशव्यापी जनमतलाई हल्लाउन सक्छ। डिजिटल प्लेटफर्ममा उनीमाथि देखिएको यो आकर्षण केवल लोकप्रियता होइन, राजनीतिक रूपान्तरणको सङ्केत हो। परम्परागत दलप्रतिको वितृष्णा, भ्रष्टाचार विरुद्धको आक्रोश र नयाँ नेतृत्वप्रतिको आशाले बालेनलाई यो उचाइमा पुर्याएको देखिन्छ। बालेनपछि को? डिजिटल लोकप्रियताको सूचीमा बालेनपछि रेखा थापा 34 लाख र आशिका तामाङ 24 लाख छन्। यसले राजनीतिमा सेलिब्रिटी प्रभाव र सामाजिक अभियानको शक्तिशाली भूमिका झनै बढेको देखाउँछ। त्यसपछि डाक्टर बाबुराम भट्टराई 15 लाख र रवि लामिछाने 15 लाख छन्। रवि लामिछाने र बालेनको जोडीलाई अहिले परिवर्तनको दुई धुरीका रूपमा हेर्न थालिएको छ। धरानका मेयर हर्क साम्पाङ 12 लाख स्थानीय तहबाटै राष्ट्रिय राजनीतिमा तरङ्ग सिर्जना गर्ने व्यक्ति हुन्। उनको स्पष्ट बोली र साहसी निर्णयले उनलाई डिजिटल स्टार बनाएको छ। पुराना शक्ति केन्द्रमा दबाब। दशकौंदेखि सत्ता राजनीतिमा प्रभाव जन्मिएका केपी शर्मा ओली 10 लाख र प्रचण्ड 7.65 लाख जस्ता नेपाली डिजिटल दौडमा पछाडि देखिन्छन्। यसले पुराना दलहरू डिजिटल माध्यमबाट जनतामा जोडिन असफल भएको सङ्केत गर्छ। सङ्गठन बलियो भए पनि सामाजिक सञ्जालमा प्रभाव कम हुँदा नयाँ पुस्तासँग दूरी बढ्दै गएको स्पष्ट छ। गगनको वैचारिक ब्रान्ड। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा 6,49,000 फलोवर सङ्ख्यामा पछाडि भए पनि वैचारिक प्रभावमा अगाडि छन्। किन पावरफुल छन् बालेन? डिजिटल पहुँच, जनआकर्षण र परिवर्तनको प्रतीक। उनी परम्परागत दलभन्दा बाहिरबाट उदाएका नेता हुन्। उनीसँग पुरानो राजनीतिक बोझ छैन, त्यसैले युवा पुस्ताले उनलाई आशाको केन्द्रका रूपमा हेरेको छ। डिजिटल तथ्याङ्कले स्पष्ट पार्छ, नेपालको राजनीतिक निर्णायक मोडमा पुगेको छ। 35 लाख फलोवर भएका बालेन आज केवल काठमाडौँका पूर्व मेयर होइनन्, राजनीतिक शक्तिका केन्द्रका रूपमा उदाएका छन्। यदि यही गति कायम रह्यो भने बालेन नेपालको भावी प्रधानमन्त्री बन्ने सम्भावना अब केवल अनुमान होइन, राजनीतिक यथार्थ बन्दै गएको देखिन्छ।